त हामीले के गर्न सकिन्छ र?
सर नमस्कार।
नमस्ते।
सर अहिले तपाईँ पुरानो घरमा हुनुहुन्छ है? तपाईँको पछाडिपट्टि पुरानो घर देखि पुर्ख्यौली घर।
पुर्ख्यौली घरमा जहाँ चाहिँ जन्मिनु भन्दा नि हुर्किने, शिक्षा दीक्षा पालन पोषण हुने ठाउँ र अब घाँस दाउरा गरेको मेलो पात गरेको ठाउँमा।
ए हजुर, अह हजुर। अहिले सर रसुवागढी भन्छन् होइन, त्यो रसुवागढी पुरै यस्तो बाढी आएको छ कि सर, त्यहाँको मान्छेहरू आम्मामामा, घरहरू पनि बगाइरहेको छ, गाडीहरू पनि पुरै पानीले बगाइरहेको छ है।
रसुवागढी। ती तमाम त्यो रसुवागढीका भलबाढीमा पर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई अब हामीले के गर्न सक्छौँ र?
हजुर।
अब हामीले चाहिँ अब प्रकृतिसँग त केही गर्न सकिँदैन, लड्न र जुझ्न चाहिँ केही पनि सकिँदैन।
प्रकृतिसँग हो नि।
त्यही पनि उहाँहरूलाई चाहिँ अब सहने क्षमता मिलोस्। उहाँहरूको कति परिवार बगायो होला, कति सम्पत्ति बगाए, घर बगाए, गाईबस्तु बगाए, होइन, तीहरू बगाएका छन्। अब त्यसमा हाम्रो सहानुभूति बाहेक अरू केही हुँदैन। अब मान्यज्यूले माथिबाट केन्द्रबाट त्यो विषयमा सदनमा पक्कै उठाउनुहुन्छ। उहाँले उठाइसकेपछि माथिका सरकारले चाहिँ त्यहाँ राहत पुऱ्याउन् भन्ने हाम्रो चाहना पनि हो र पुऱ्याउँछ भन्ने विश्वास पनि छ। किनभने मान्यज्यूले त्यो सदनमा कुरा उठाइहाल्नुहुनेछ। र यो बर्खा पनि एकदम खण्डे वृष्टि छ नि त।
हजुर।
कहिले चाहिँ तपाईँको चाहिँ यहीँ नै धरानकै हकमा पनि एउटा वार्डमा परिरहेको हुन्छ, एउटा वार्डमा पर्दैन, भेटारपट्टि परिरहेको हुन्छ, यहाँ तलतिर परेको हुँदैन। अब अत्यन्तै खण्डे वृष्टि र असार र साउनमा पानी नपर्ने, भदौमा गएपछि भलबाढी जाने, असोजमा भलबाढी जाने जस्ताहरू विषम यो के अरे जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि हो। र अब हामी यता चाहिँ बर्खा कट्यो, अस्ति नागपञ्चमीको हिसाबले त बर्खा कट्यो भन्ने हो नि त, होइन, हिउँदो लागिसक्यो, तर पनि अब बर्खा चाहिँ भर्खर सुरु भइरहेछ।
हो।
यो भनेको जलवायु परिवर्तनको कारणले गर्दा हो। त्यसमा सबैजनालाई सजग र सचेत रहनु, रसुवागढी मात्रै होइन, नेपालको अधिकांश क्षेत्रहरू जहाँ नदी, समुद्र, खोला नालाको तटमा रहेको छ, किनारमा बसेका छन्, अव्यवस्थित तरिकाले बसेका छन्, ती सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरू सतर्कता रहन, सतर्कता अपनाउन, होइन, जहिले पनि त्यो प्रकृतिसँग चाहिँ खेलबाड नगर्नु। हामी मिडीयामा हेर्छौँ क्या, कहिलेकाहीँ घर उतापट्टि पहिरो गइरहेको हेर्दा हेर्दै त्यो घर समेत बगाएकोहरू भिडियोमा सामाजिक सञ्जालमा देखिरहेको अवस्था छ। त्यसो हुनाले तपाईँको घर, तपाईँको चाहिँ के अरे गाउँमा त्यस्तो हुँदैछ भने सबै एउटा सतर्कता अपनाउनुहोस्।
आज पनि त्यस्तै छ।
तपाईँहरू सबैजना चाहिँ जोखिमसँग चाहिँ नमोल्नुहोस् भन्ने सन्देश पनि दिन चाहन्छु।
सर अहिले श्रम संस्कृति पार्टीले त एउटा दुईटा नम्बर निकालेको छ नि, जस्तो कोहीलाई साह्रो पर्यो भने हेल्प डेस्कको नम्बर निकालेको।
एउटा हेल्प डेस्क, एउटा यस्तो साथ सपोर्टको कुरा, जस्तो संसदीय पार्टीका मान्छे कुनै एक्सिडेन्ट पर्यो, कुनै बिरामी पर्यो, कुनै चाहिँ अब प्रशासनिक कुराहरू हेर्नु पर्यो, मुद्दा मामिलाहरू लाग्यो, त्यस्तो कुरालाई पनि सहयोग समिति राखेर त्यो विषयमा विज्ञ मान्छेहरू राखेर अब उहाँलाई चाहिँ साथ दिन त सकियो नि त भन्ने हिसाबले त्यो तयारी गरेको।
हो।
त्यो चाहिँ याखाचुम्मा भवन अस्तिको कार्यक्रममा मान्यज्यूले नै गर्नुभएको छ। त्यो चाहिन्थ्यो पनि, त्यसैको अभाव थियो हाम्रो संसदीय पार्टीमा चाहिँ, त्यसको अभावलाई पूर्ति गरेको छ।
हजुर।
तर त्यहाँ अब अनुबन्धित व्यक्तिहरूले कतिको काम गर्न सक्छ, को कोले त्यो तरिकामा चाहिँ भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
हजुर।
अब त्यो चाहिँ मलाई लाग्छ अब धरानमा चाहिँ त्यो एउटा दरिलो खालको राम्रो खालको बन्यो भनेदेखि चाहिँ फेरि त्यसले चाहिँ पछि 753 वडामा चाहिँ त्यो कार्यान्वयन हुनसक्छ र त्यसले गर्दा चाहिँ ती तमाम अगुवा श्रमदाताहरू जो चाहिँ संसदीय पार्टीलाई समर्थन गर्छन्, माटोलाई माया गर्छन्, माटो प्रेमी छन्, ती व्यक्तित्वहरूले राहत पाउँछ र अन्य तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि त्यसबाट सहयोगको अपेक्षा गर्न सक्छ र सहयोग लिन सक्छ भन्ने कुरा लाग्छ।
बिचरा हामी नेपालीहरू पहिले पनि यस्तै थियौँ, अहिले पनि हेर्नु त बाढी पहिरोले कति सताएकै छ।
होइन, यो बाढी पहिरोको कारण चाहिँ यस्तो छ, पहिला चाहिँ हामी हिँड्थ्यौँ गोरेटोमा, होइन, गोरेटोमा हिँड्दा त्यो जमिन हल्लिएको हुँदैन।
हजुर।
अब हामी सुविधा सम्पन्न प्रविधिलाई प्रयोग गर्ने भयौँ। प्रविधिलाई प्रयोग गरिसकेपछि हाम्रो गाडी चाहिँ घरैमा पुगोस्, हाम्रो साधनहरू घरैमा जाओस्, एक पाइलामा हिँड्नु नपरोस्, भारी काँधमा नाम्लो लगाएर काँधमा बोक्नु नपरोस् भन्ने खालको चाहिँ एउटा सोच बनायौँ हामीले।
हो। हजुर।
त्यो जुन सोचले गर्दाखेरि हामी भिर पहाडा फोरेर जङ्गल मासेर हामी बाटोहरू लान्छौँ। त्यो माटोहरू लगिरहँदा जेसिबीले त कम्पन दिएर त्यो जमिनहरू कमजोर हुन्छ, त्यसमा पानीको बर्सात परिसकेपछि त्यो बाढी पहिरो गइरहेको अवस्था हो। त्यसो हुनाले यो विपत्ति आउनुमा चाहिँ हामी तपाईँ हाम्रो पनि 50% चाहिँ ठुलो हात छ।
ओके। हजुर।
र त्यसमा चाहिँ अब यस्तो पनि हुन्थ्यो, अरू ठाउँ चाहिँ त्यसो भए गरेन त, अरू ठाउँमा चाहिँ विकास गरेन त भन्दा त्यो होइन, अरू ठाउँमा चाहिँ गरे पनि त्यसलाई चाहिँ सुरक्षा गर्दै होइन, त्यसको तटबन्धन गर्दै लान्छ। यहाँ चाहिँ भत्काउने काम मात्रै भयो, त्यसलाई संरक्षण गर्ने काम नहुँदाखेरि नेपालको नीतिमा परिवर्तन ल्याउन जरुरी छ। र हामीसँग अब सबैजनाले सरकारले गरिहाल्छ भन्ने भन्दा पनि तपाईँ हाम्रो दायित्व के, तपाईँ हामीले गर्न सकिने के भन्ने कुरा चाहिँ हामीमा दायित्वबोध नहुँदाखेरिको समस्या हो यो।
जस्तो सर त्यो रसुवागढीमा अहिले पुरै विक्षिप्त परिवारहरू छन् होइन, एकदमै गाह्रो भइरहेछ।
उनीहरूको लागि श्रम संस्कृति पार्टीले के गर्छ?
उहाँलाई त्यही त म अघि नै भने मैले, सङ्घबाट सदनबाट त्यो कुरा आवाज उठ्छ, सदनबाट गर्न सक्छ। अहिले स्थानीय तहमा कहीँ पनि श्रम संस्कृति पार्टीको समर्थक र अगुवा श्रमदाता बाहेक अरू त्यो अन्य के अरे तह तब्कामा होइन, अब सांसदहरू त्यहाँका चाहिँ वडा अध्यक्ष जनप्रतिनिधिहरू छैन नि त। त्यसो हुनाले त्यसमा चाहिँ अब जे गर्नुपर्छ सदनबाट गर्छन् र हामी मार्फतबाट त्यस्तो श्रम संस्कृति पार्टीले आह्वान गर्यो भने सबै सम्पूर्ण समर्थक र सम्पूर्ण 3 करोड नेपालीबाट नै 150, 100, 1000 रुपियाँ उठाएर कलेक्सन गरेर उहाँहरूलाई केही राहतहरू पुर्याउन सकिन्छ होला। नभएदेखि चाहिँ हाम्रो चाहिँ एउटा खेद प्रकट गर्नुभन्दा अरू के हुनसक्छ।
श्रम संस्कृति पार्टीको त्यहाँ उयोहरू छैन है, पार्टी कार्यालयहरू
पार्टी कार्यालय होला तर त्यहाँ तह तबकामा पुगेकै छैन नि त। अब जब स्थानीय चुनाव तय भइसकेपछि त्यहाँदेखि चाहिँ हुने नहुने कुरा हुन्छ रहन्छ।
पुगेको छैन।
त अब यो चुनाव नभएसम्म त अहिले त अगुवा श्रमदाता मात्रै हो नि त। त्यो हिसाबले गर्दा फगत श्रम संस्कृति पार्टीको मान्छे एउटा सदनमा हाम्रो चाहिँ 7 थान सांसदहरू छन् जुन चाहिँ प्रत्यक्ष अप्रत्यक्ष के अरे समानुपातिकबाट उहाँहरूको पहलबाट के कति माथिबाट सरकारबाट राहत पुर्याउन सकिन्छ, सरकार आफूलाई झकझगाउन सक्छ।
हजुर।
संसदीय पार्टीले नदिए पनि त्यो दुईटै नजिकको सरकारलाई झकझगाएर त्यहाँ राहत पुर्याउन पनि सक्छ नि त। त्यो पनि हुनसक्छ, त्यो विकल्पहरू हुनसक्छ।
मैले अघि नै समाचार हेर्दै थिएँ, बालेन शाहले स्ट्याटस लेख्नु भएको थियो क्या, उहाँले एपिएफ पुर्याइसक्नु भएको छ भन्ने कुराहरू
हो होइन, पुर्याउनु पर्छ नि, पुर्याउनु पर्छ। त्यहाँ पार्टी जाति धर्म संस्कार संस्कृतिलाई नहेरिकन जनता अभर परेको बेला, जनता विपदमा परेको बेला, जनता बाढी पहिरोबाट पीडित भइरहेको बेला त्यहाँ जनता के अरे सरकारले हामी छौँ, तपाईँहरू नडराउनु भनेर एक खालको सेक्युर फिल हुने गरी शान्ति सुरक्षा भयो, स्वास्थ्य भयो, शिक्षा भयो, घर बासको व्यवस्था भयो, ती सम्पूर्ण कुरामा दुईटा नजिकको सरकार र प्रतिपक्षमा बस्ने दलहरूले त्यो सोच्नुपर्ने जरुरी छ।
अब सर अबको अप्सन भनेको चाहिँ हेल्प मात्रै गर्ने, त्यहाँदेखि उता त के पनि
हेल्प हो र सरकारले केही चाह्यो भने त्यो पनि गर्न सक्छ, त्यहाँ डोनेट गर्न सक्छ।
के के गर्न सक्छ सर?
त्यहाँ चाहिँ अब तुरुन्त चाहिने तिर्पलहरू, तुरुन्त चाहिने खाद्य वस्तुहरू, तुरुन्त बस्ने व्यवस्थाहरू गराउन सक्छ।
अब फेरि हर्क साम्पाङले उहाँले जस्तो क्युआरहरू उठाइराख्नु भएको छ, फेरि यो पऱ्यो भने त आवश्यक परेमा यसको लागि पनि उठाउनुहुन्छ नि होइन?
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो असम्भव त छैन। देश विदेशबाट पनि त्यो चाहिँ फल्ना यसरी यतिसम्म लाग्ने अथवा सकेको सहयोग गरौँ भनेर हर्क साम्पाङले मान्यज्यूले चाहिँ यो हाल्यो भने त्यो त पोसिबल छ नि, पोसिबल छ।
असम्भव पोसिबल छ नि। अब धन बहादुर राई उहाँको व्यक्तिगत हिसाबमा के गर्न सक्नुहुन्छ?
मेरो तर्फबाट सानो बाती बाहेक के हुनसक्छ र म आफै यस क्षेत्रमा केन्द्रित छु होइन।
हजुर।
अब म अहिले एउटा आकाङ्क्षीको रूपमा पनि रहिरहेको छु होइन। अब मैले पनि 1500 मेरो सके गच्छे अनुसार दिने बाहेक मैले ठुलो काम गर्छु, म ठुलो काम बोलेर त्यहाँ सहयोग गर्छु भन्ने कुरा हैसियत छैन।
हो।
तर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कन्भिन्स गरेर होइन, एउटा चाहिँ आर्थिक सङ्कलन गरेर पठाउन सकिन्छ भन्ने कुरा हो।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण धन्यवाद छ र ती जोखिममा परिरहेका हाम्रा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हतोत्साही नहुनु होला। सरकारले र प्रतिपक्ष सदनका के अरे प्रतिपक्षहरूले केही न केही भूमिका खेलेर तपाईँहरूको बिचमा छिटोभन्दा छिटो राहतहरू, सहयोगहरू, साथ र सपोर्टहरू पुर्याउन सकेको होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।